नमस्कार आदरणीय दर्शकवृन्द, मिसन न्युजमा स्वागत छ। आजको मिसन न्युजमा हामी गैर आवासीय नेपाली संघ एनआरएनको 8औं विश्व सम्मेलन र नयाँ नेतृत्वको चुनौतीको विषय उठान गर्नेछौँ। दर्शकवृन्द, एनआरएनको 8औं विश्व सम्मेलनले नयाँ नेतृत्व चयन गरेको छ। निर्वाचनबाट भवन भट्ट विजयी भएका छन्। संघको अधिकांश पद भट्ट प्यानलको पोल्टामा परेको छ। निर्वाचित अध्यक्ष भट्टले धेरै प्रतिबद्धता पनि गरेका छन्। अब यो 2 वर्षका लागि नयाँ पदाधिकारी पाएको एनआरएनको विषय आजको मिसन न्युजमा केन्द्रित छ।
गैर आवासीय नेपाली संघको नयाँ नेतृत्व चयनका लागि सोमबार भएको निर्वाचनबाट भवन भट्ट विजयी भएका छन्। उनी जापानमा आधारित नेपाली व्यवसायी हुन्। भट्टले 1197 मत ल्याएर उनका प्रतिस्पर्धी तत्कालीन अध्यक्ष शेष घलेकी पत्नी जमुना गुरुङलाई पछि पार्दै विजय हासिल गरेका हुन्। गुरुङले 584 मत पाइन्। भट्ट 2003 सालमा स्थापना भएको गैर आवासीय नेपाली संघका 8औं अध्यक्ष हुन्। भट्ट र गुरुङ फरक फरक प्यानलै खडा गरेर प्रतिस्पर्धामा उत्रेका थिए। यस्तै अध्यक्ष लगायत 3 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष सहित सबै मुख्य पदहरूमा भट्ट समूह विजयी भएको छ। उपाध्यक्षमा जर्मनमा आधारित व्यवसायी कुमार पन्त लोकप्रिय मतसहित विजयी भएका छन्। शेष घलेको दोस्रो कार्यकालमा उपाध्यक्ष रहेका पन्त सोही पदमा निरन्तरता दिने भन्दै पुनः उपाध्यक्षका प्रत्याशी बनेका थिए। उनले 1030 मत पाए। उपाध्यक्षका 2 पदमध्ये अर्को पदमा बेलायतमा आधारित व्यवसायी कुल आचार्य 644 मतसहित विजयी भए। गुरुङ प्यानलका सोनाम लामाले 436 एवं चिरञ्जीवी थापाले 380, त्यसैगरी खगेन्द्र छेत्रीले 349, रबिना थापाले 364 मत पाए। महिला उपाध्यक्षमा सपिला राज भण्डारी विजयी भएकी छिन्। उनले 1054 मत प्राप्त गरिन्। उनकी निकटतम प्रतिद्वन्दी रन्जु थापाले 635 मत पाइन्। उपाध्यक्षमा विजयी तीनैजना भट्ट प्यानलका हुन्। महासचिवमा रसियाका डाक्टर बद्री केसी 767 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी यम कुमार गुरुङले 538 मत पाए। महासचिवका अर्का प्रत्याशी अर्जुन कुमार श्रेष्ठले 364 मत ल्याएर पराजित भए। दुई सचिवका लागि भएको निर्वाचनमा डम्बर बहादुर छेत्री 686 र जानकी गुरुङ 655 मत ल्याएर विजयी भएका छन्। कोषाध्यक्ष पदमा हिक्मत बहादुर थापाले 1038 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिद्वन्दी मुक्षेत्र गुरुङले 653 मत पाए। सहकोषाध्यक्षमा सोमनाथ सापकोटाले 1034 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिद्वन्दी चक्रबहादुर थापाले 526 मत पाए। गैर आवासीय नेपाली संघले संस्थाको आगामी मार्गचित्रका रूपमा संघका निवर्तमान अध्यक्ष शेष घलेले पेश गरेको भिजन 2020 एन्ड बियोन्डलाई सर्वसम्मतिले पारित गरेको छ, जसमा पदावधि जिम्मेवारी बाँड्नेदेखि फरक फरक विभाग बनाई जिम्मेवारी बाँडफाँड गर्ने सम्मको प्रावधान छ। यसैगरी नीति पैरवीका लागि पोलिसी इन्स्टिट्युट स्थापना गर्ने र परोपकारी कामका लागि फाउन्डेसन स्थापना गर्ने प्रस्ताव गरिएको छ। यता अध्यक्षमा विजय भट्टले पनि आफ्नो कार्यकालमा एनआरएन स्थापना कालदेखि सुरु भई पूरा नभएका एजेन्डाहरूमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
यो लोकतान्त्रिक पद्धति हो, सबैलाई आफ्नो ठाउँमा आफूलाई चाहिँ लागेको काम गर्नु यो स्वतन्त्रता छ। तर यो चाहिँ त्यति स्वाभाविक चाहिँ मैले देखेको ठानेको छैन, किनभने यो अर्गनाइजेसन भनेको यसमा धेरै ठुलो त्याग, तपस्या, एउटा लामो एउटा अविरल यात्रा हुन्छ। अब त्यसमा आउँदाखेरि किनभने यो संस्थाको लागि बुझेका, जानेका र संस्थामै भिजेका साथीहरू चाहिँ यसमा अगाडि बढ्दाखेरि संस्थाको पनि सम्मान हुने र संस्थामा लाग्ने साथीहरूको पनि सम्मान हुने चाहिँ मेरो मान्यता छ।
उहाँ एकदम, म त एकदम उहाँलाई मान्छु पनि, किनभने मैले धेरै लामो समय उहाँसँग काम पनि गरेँ। भेरी ब्रिलियन्ट लेडी होइन। उहाँले अस्ट्रेलियामा गएर त्यत्रो चाहिँ मेहनत गरेर हाम्रो चाहिँ नेपालीहरूको इज्जत बढाउनु भएको छ र संस्थाको हकमा उहाँले अझै उहाँसँग समय थियो, 2-4 वर्ष अझै संस्थामा चाहिँ काम गरेर मेहनत गरेर माथि आउनु भएको भए, म त अर्ग्यानिक ग्रोथमा म विश्वास गर्छु, यो अर्ग्यानिक रूपमा चाहिँ उहाँ आउनु भएको भए अझै उहाँहरू सम्मानित हुनुहुन्थ्यो भन्ने चाहिँ मेरो विश्वास छ।
सहमतिको सम्भावना कतिको छ?
म त जहिले पनि खुला छु। हेर्नुहोस्, मैले यो 15 वर्षको अविरल यो अनवरत यात्रामा मैले कमाएको भनेकै साथीभाइहरू र यो नेटवर्कहरू नै हो। तपाईँहरूलाई थाहा छँदैछ, म दोहोरी खेल्छु, म जहाँ पनि नाचिदिन्छु साथीहरूसँग। यो साथीहरूसँगको यो छ नि, अब हामी आफ्ना राइट इस्युहरूलाई भारतीय नाकाबन्दीको विरोधको लागि होस्, म चाहिँ एम्बेसीमा चाहिँ सर्वप्रथम झन्डा लिएर जाने म नै थिएँ, तपाईँहरूलाई नै थाहा छ। यो जुझारु काम लगायत बारपाकमा चाहिँ उसमा चाहिँ बालुवा ओसार्ने काममा होस् अथवा चाहिँ बिल्डिङको लागि संसारभर घुमेर चाहिँ फन्ड कलेक्सन गर्ने काम होस्, म त अनवरत लागिरहेको मान्छे नै हुँ। टुरिज्म प्रमोसनका कामहरू भनौँ, ती सबै चिजहरू देख्दा फेरि धेरै साथीहरूको चाहिँ सिम्प्याथी र विश्वास चाहिँ मसँग चाहिँ मैले चाहिँ बटुलेको जस्तो लाग्छ। त्यही स्ट्रेन्थको आधारमा म अगाडि बढिरहेको छु। त्यसैलाई मध्यनजर गरेर अझसम्म कुनै पनि साथीहरूले चाहिँ ल भवनजी जानु स्वाभाविक हो भनेर चाहिँ धेरै पछिसम्म छोडिदिनु भएको थियो र यो पछिल्लो चरणमा एक किसिमको एउटा जुन वातावरण देखिएको छ, तैपनि यो एन्डिङ पोइन्ट चाहिँ हो भन्ने चाहिँ मलाई लाग्दैन। म अझै पनि खुल्ला छु। म उहाँहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, उहाँहरूले एनआरएनको मर्म र एनआरएनको चाहिँ भावलाई चाहिँ बुझ्नु सक्नु भएको खण्डमा चाहिँ उहाँहरू अवश्य नै मलाई चाहिँ सहमतिको लागि तयार हुनुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
हुन त हरेक 2 वर्षमा निर्वाचित हुने नयाँ अध्यक्षले गरेका संकल्पहरू पूरा हुन सकेको इतिहास धेरै कम छ। निर्वाचित हुने बित्तिकै धेरै प्रतिबद्धताहरू गर्ने अनि पछि ती प्रतिबद्धताहरू क्रमशः भुल्दै जाने संस्कृति उनमा पनि विकास हुने हो वा होइन त्यो हेर्न बाँकी नै छ। नेपालको अर्थतन्त्रमा गैर आवासीय नेपाली संघको निकै महत्त्वपूर्ण भूमिका छ, तर अब नवनिर्वाचित अध्यक्षले कस्तो भूमिका खेल्छन् त्यो त भविष्यले नै बताउनेछ।
तितो तर यथार्थ दर्शकवृन्द, एनआरएनको निर्वाचन हुनु सकारात्मक पक्ष हो, तर एनआरएनको भूमिका सन्तोषजनक भने हुन सकेको छैन। 14 वर्ष लामो यात्रामा त्यस्तो केही उपलब्धिमूलक कार्य गर्न नसक्नु नै सङ्घको कमजोरी हो। के थियो गैर आवासीय संघ नेपालको इतिहास? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। 2003 सालमा विदेशी भूमिमा रहेका नेपालीहरूको साझा सङ्गठनको रूपमा स्थापित भएको थियो गैर आवासीय नेपाली सङ्घको। स्थापनाकालदेखि नै धेरै आश्वासन दिए पनि काम गरेर देखाउन भने सकेको छैन। पाउन त सङ्घले धेरै अध्यक्ष पनि पाइसक्यो, तर सबैको कार्यकाल भने खासै सुखद हुन सकेको छैन। एनआरएनको 8औं सम्मेलन सम्पन्न भएसँगै यति बेला एनआरएनको चर्चा पनि व्यापक छ। सिप, पुँजी र ज्ञानले युक्त एनआरएन प्रति नेपाली जनताको अपेक्षा पनि धेरै नै छ। नेपालीका लागि नेपाली भन्ने उद्देश्यका साथ 11 अक्टोबर 2003मा गैर आवासीय नेपाली संघ एनआरएनको स्थापना भएको थियो। विभिन्न देशमा रहिआएका नेपालीहरूको हक, हित र संगठनलाई सुदृढ पार्ने उद्देश्यका साथ यसको स्थापना भएको थियो। डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, भीम उदास, राम थापा लगायतले एक अर्कासँग जोडिएर सुरु भएको अभियान एनआरएनको 12 वर्ष बित्दै गर्दा अहिले 73 देशमा फैलिसकेको छ। पर्यटन प्रवर्धन गर्ने तथा नेपालमा लगानी भित्र्याउने यसको प्रमुख उद्देश्य थियो। यो संस्थाले स्थापना कालदेखि अहिले करिब 1.5 दशकको अवधिसम्म विभिन्न उतार चढावको सामना गर्दै आइरहेको छ। साथै यसको दायरा, उद्देश्य र सीमा पनि विस्तारित भएको छ। सन् 1960 ताका बेलायतमा अध्ययन गर्न आएका केही विद्यार्थीहरूले पशुपति शमशेर राणाको अध्यक्षतामा स्थापना गरेको यति नेपाल एसोसिएसन युके नेपाली डायस्पोराको पहिलो संस्था मानिन्छ। विविध कारणले नेपालीहरू जहाँ गए पनि, जहाँ रहे पनि यो शक्ति नेपाल र नेपालीका लागि भन्ने सोचका साथ झन्डै 1.5 दशकभन्दा अगाडि एनआरएनको परिकल्पना गरिएको हो। सुरुका दिनमा दोहोरो नागरिकता, संस्थाको दर्ता र सामूहिक लगानीलाई आफ्नो मुख्य अभियान बनाई सञ्जाल विस्तार गरेको यो संघ आजसम्म आइपुग्दा लगानीकर्ताहरूको क्लबमा परिणत भइसकेको छ। गैर आवासीय नेपाली भन्नाले नेपाली मूलको विदेशी नागरिक वा 2 वर्षभन्दा बढी नेपाल सरकारबाट खटी विदेशस्थित नेपाली नियोगमा बहाल रहेको, विदेशस्थित शिक्षण संस्थामा अध्ययन गरिरहेको नेपाली नागरिक र दक्षिण एसियाली संगठन अन्तर्गतका मुलुकहरू बाहेकका अन्य देशहरूमा पेसा, रोजगारी वा व्यवसाय गरी बसोबास गर्ने नेपाली नागरिकलाई जनाउँदछ। यो परिभाषालाई आधार बनाउने हो भने अहिले विश्वका विभिन्न मुलुकमा रहेका धेरै नेपालीहरूमध्ये अधिकांशलाई एनआरएन भनेर मान्न सकिन्छ। तितो तर यथार्थ दर्शकवृन्द, लामो इतिहास बोकेको गैर आवासीय संघ नेपालले निर्वाचन गरेर हरेक 2 वर्षमा नेतृत्व परिवर्तन गर्नुभन्दा अरू केही गर्न सकेको छैन। संघ जुन उद्देश्यका साथ स्थापना भएको थियो त्यो उद्देश्यमा पूर्ण रूपमा केन्द्रित भने हुन सकेको छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। गैर आवासीय संघको धेरै प्रतिबद्धताहरू थिए जुन कार्यान्वयन हुन सकेको छैन भने कार्यान्वयनतर्फ अघि बढ्न पनि सकेको छैन। संघले पटक पटक गरेका निर्णयहरू फाइलमा थन्किने बाहेक अरू केही हुन सकेन। विकास निर्माणमा गरिएको आशा पनि निराशामा नै परिणत हुन पुग्यो।
गैर आवासीय नेपाली संघले नयाँ नेतृत्व पाएपछि नयाँ नेतृत्वको अबको बाटो चुनौती नै चुनौतीले भरिएको छ। आर्थिक रूपले पनि निकै सबल मानिन्छ गैर आवासीय नेपाली संघ। त्यसैले आम नेपाली जनता देश विकासका लागि एनआरएनको सकारात्मक भूमिकाको अपेक्षा गरिरहेका छन्। उनीहरूबाट राज्यले पनि धेरै अपेक्षा राख्नु स्वाभाविक नै हो। आप्रवासीहरूको साझा चुनौती भनेकै सिप र कानुन अनुसारको बसाइ हो। केही सम्पन्न मुलुकहरूका लागि अवैधानिक आप्रवासन टाउको दुखाइ बनिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि अमेरिकामा आप्रवासीको वैधानिकतामाथि राज्य भएर उत्रिएको छ र यो क्रम संसारभरि फैलिरहेको छ। नेतृत्वले बेलैमा नसोच्ने हो भने यो संस्था प्रवासमा खादा लगाउने एउटा अविश्वसनीय संस्थाको रूपमा रूपान्तरण हुन बेर छैन। यसका संकेतहरू देखिन थालिसकेका छन्। पछिल्लो समय बेलायतमा ब्रेक्जिट, अस्ट्रेलियामा नागरिकतामा कडाई एवं विदेशी कामदारलाई केही कम्पनीमा काम गर्न बाधा, युरोपमा कसिँदै गएको आप्रवासन नीति र अमेरिकामा ट्रम्प प्रशासनको आगमनपछि आप्रवासनमा चुनौती थपिएको छ। आप्रवासीहरूका लागि जहाँ जहाँ राम्रो स्थान मानिएका थिए त्यहाँ त्यहाँ पछिल्ला दिनहरूमा कठोर नियमका कारण असहज बन्दै गएको छ। जुन उद्देश्यका लागि संस्था स्थापना भएको हो त्योभन्दा बढी राजनीतिकरण र व्यक्तिगत स्वार्थका लागि नेतृत्व हत्याउने होडबाजीले संस्थामा शुद्धिकरणको आवश्यकता देखिएको छ, जसका कारण विश्वभर छरिएर रहेका सम्पन्न र बौद्धिक वर्ग यो संस्थामा जोडिन रुचि गरिरहेका छैनन्। आजको युगमा सूचना, सञ्चार, विज्ञान र प्रविधिमा आएको चमत्कारिक विकासका कारण मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुने अनि नयाँ समुदायसँग घुलमिल भई बस्ने नयाँ चालचलन स्थापित हुँदै गएको छ। विश्वका जुनसुकै समुदाय वा मानिससँग फरक चालचलन, भाषा र संस्कृति भए पनि मिलेर बस्नु सामान्य जस्तै बन्दै गएको छ। यसरी सामाजिक फड्को मार्दै गर्दा आउँदो पुस्तामा पनि पहिचान, संस्कृति, नेपालीपनको अनुभूति गराउनु आजको मुख्य चुनौती हो। खास अर्थमा एनआरएनका लागि यतिखेर चुनौती बनेको अर्को विषय विश्व आप्रवासनमा भएको कडाई र त्यसले पारेको असर हो। कुनै पनि देशमा नेपाली आप्रवासनका लागि राज्यको भरपर्दो उपस्थिति नहुँदा जुन कठिनाई पर्छ, त्यसका लागि एनआरएनले आफ्नो तर्फबाट पनि विश्वव्यापी धारणा बनाउन जरुरी छ। जानकारीमा आएसम्म कुनै पनि देशमा भइरहेको आप्रवासन समस्यामा एनआरएनले एक शब्द पनि खर्च गरेको देखिँदैन। अबका दिनमा एनआरएनले त्यसतर्फ ध्यान दिन जरुरी छ।
दर्शकवृन्द हो, गैर आवासीय नेपाली संघ नेपाल बाहिर रहेका सबै नेपालीलाई समेट्न नसकेको भनेर पनि आलोचित छ। यसलाई नेपाल बाहिर रहेका धनी व्यक्तिको क्लब जस्तो भएको भनेर पनि विश्लेषण गरिएको छ। अबको नेतृत्वको मुख्य चुनौती भनेकै नेपालमा लगानी बढीभन्दा बढी भित्र्याउने र गैर आवासीय नेपाली संघलाई लाग्ने आरोपलाई सम्बोधन गर्नुपर्ने हो। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न हाम्रो मात्र होइन, तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।